प्रश्न नम्बर 1, नेपालको संविधान कहिले जारी भएको हो? अप्सन ए 2070 साल, बी 2072 साल, सी 2063 साल, डी 2064 साल। उत्तर बी 2072 साल। प्रश्न नम्बर 2, नेपालको पहिलो संविधान कहिले जारी भयो? अप्सन ए 2015, बी 1948, सी 1959, डी 1962। उत्तर सी 1959। प्रश्न नम्बर 3, नेपालको संसद कति सदनको हुन्छ? अप्सन ए 1 सदन, बी 2 सदन, सी 3 सदन, डी 4 सदन। उत्तर बी 2 सदन। प्रश्न नम्बर 4, नेपालको प्रतिनिधि सभा कति सदस्यीय हुन्छ? अप्सन ए 200, बी 275, सी 250, डी 300। उत्तर बी 275। प्रश्न नम्बर 5, नेपालको राष्ट्रिय सभामा सदस्य कति जनाका हुन्छन्? अप्सन ए 51, बी 50, सी 60, डी 45। उत्तर ए 51। प्रश्न नम्बर 6, राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल कति हुन्छ? अप्सन ए 4 वर्ष, बी 6 वर्ष, सी 5 वर्ष, डी 3 वर्ष। उत्तर बी 6 वर्ष। प्रश्न नम्बर 7, प्रतिनिधि सभामा निर्वाचन कसरी हुन्छ? अप्सन ए प्रत्यक्ष मतदानबाट, बी अप्रत्यक्ष मतदानबाट, सी मनोनित सदस्यबाट, डी निर्वाचन हुँदैन। उत्तर ए प्रत्यक्ष मतदानबाट। प्रश्न नम्बर 8, राष्ट्रिय सभाका सदस्य कसरी चयन हुन्छन्? अप्सन ए सबै प्रत्यक्ष मतदानबाट, बी 33 जनालाई प्रदेश सभाबाट निर्वाचित गरिन्छ, 16 जनालाई केन्द्रीय सरकार मनोनित गर्छ, सी सबै मनोनित हुन्छन्, डी सांसदहरूले छान्छन्। उत्तर बी 33 जनालाई प्रदेश सभाबाट निर्वाचित गरिन्छ, 16 जनालाई केन्द्रीय सरकार मनोनित गर्छ। प्रश्न नम्बर 9, प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 4 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 3 वर्ष। उत्तर बी 5 वर्ष। प्रश्न नम्बर 10, नेपालको संविधानअनुसार प्रतिनिधि सभामा महिला सदस्यहरूको न्यूनतम अनुपात कति छ? अप्सन ए 25%, बी 33%, सी 40%, डी 50%। उत्तर बी 33%।